सबैले नराम्रो नराम्रो भन्छ होइन यो कुरालाई होइन, तपाईँले नराम्रो भन्दाखेरि झन् अब तपाईँको यो नराम्रो कामबाटै तपाईँ हामी जन्म्या हौँ।
एउटा पुरुष पर स्त्रीसँग भेटिनु राम्रो कुरा हो, सामान्य कुरा हो, त्यो पनि प्रहरी।
अनि पुरुष स्त्रीसँग भेटेपछि त तपाईँ जन्म्या हो, म जन्म्या हो, अरू जन्म्या हो। यो संसारमा तपाईँको यो शारीरिक सम्पर्क, यौन सम्पर्क, सेक्स भन्ने कुरा तपाईँको नर्मल हो हजुर। नेपालमा मात्र ए के केन भन्ने सोचे होला, त्यो जसले भिडियो खिच्या तिनीहरूले चाहिँ गर्दै गर्दैन।
त्यो स्वीकार्नुपर्छ। If you don't know what you don't know, then you don't know, really you don't know.
तालबाट तिनीहरू पनि त्यसरी गर्दै हिँड्छन् होला सायद होइन। त्यो यो अलिकति मजा आउने कुरो चाहिँ होइन।
तर सवाल
कसले के गर्दै हिँड्यो भनेर त्यो खिच्न जाने भने चाहिँ पत्रकारको आचार संहितातिर पर्दै पर्दैन।
होइन,
कसैको गोपनीयता भन्ने हुन्छ, त्यो बुझ्नु पर्दै पर्दैन।
होइन।
त्यो केटीको मैले भिडियो देखेँ हो, त्यो केटीलाई मुख देखाउ मुख देखाउ भनेको छ, राम्री छ कि गोरी छ कि कस्तो छ भनेर हेर्न खोजेको हो कि तिनीहरूले आफैले। केटीको गोपनीयता भन्ने हुँदैन। अनि एउटा अब प्रहरी भनेर भन्दै गर्दा उहाँकोहरूको पनि त गोपनीयता हुन्छ त। प्रहरीले कतिलाई कारवाही गरेको छ थाहा छ नि तपाईँहरूलाई। अरूले गोपनीयता भङ्ग गरिदियो भनेर तपाईँको अस्ति भर्खर एउटा पत्रकार साइबरले समातेको हो कि के अरे प्रहरीले समातेको हो कि होइन पत्रकार किशोर भन्ने श्रेष्ठलाई, उहाँलाई त्यही गोपनीयताको कुराले समाते होइन। तपाईँको यहाँ त यो घटना
कुरा धेरै घुम्यो क्या बाँसुरी सर, तपाईँको आमा बुवाले शारीरिक सम्बन्ध राखेर तपाईँ जन्मिया हो, त्यो त हामीलाई थाहा छ।
यो राम्रो नराम्रो भन्दा पनि तपाईँको त्यो आउनु नै नराम्रो हो नि, आउनु नै नराम्रो।
अच्छा से एकछिन सुन्नु न मेरो कुरा, त्यो गणेश श्रेष्ठ, यता सुन्नु न पहिला, तपाईँ प्रश्न सुन्नुहोस् न पहिला ध्यान दिएर।
के
गणेश श्रेष्ठ रङ्गेहात भेटिएका प्रहरी इन्चार्ज भगुण्डे बेसीका ती प्रहरी इन्चार्जले आफ्नो श्रीमतीसँग सम्बन्ध राखेर जन्माउने हो नि त बच्चा। तपाईँको बाबाले तपाईँको आमासँग सेक्स गर्नुभयो, अनि तपाईँ जन्मिनुभयो।
त्यो बच्चा पाउन उनीहरूले बच्चा पाउनलाई होइन, बच्चा नपाउनलाई मात्र टाइम पास रमाइलोको लागि मात्र उनीहरू भिडेन लागेको थियो।
ए, महिलालाई रमाइलोको लागि प्रहरीले प्रयोग गर्ने, तपाईँ के बोल्दै हुनुहुन्छ फेरि?
ए म अब पुलिसको चाहिँ गर्लफ्रेन्ड हुँदैन, बोयफ्रेन्ड गर्लफ्रेन्ड हुँदैनन्, तपाईँको छैन, अरूको पनि भइहाल्छ, जसको पनि भइहाल्छ नि।
तर युज गर्न त पाइएन नि त।
ए त्यो तपाईँले भन्ने कुरो हो। मेरो आफ्नो खुसी हुन्छ नि, मेरो खुसी मेरो खुसी भन्छ नि, त्यस्तो हो। त्यो तपाईँले भन्ने कुरो होइन, त्यो हामीले भन्ने कुरो होइन, त्यो आफ्नो इच्छा हो। कुन बेला कसको के तरिकाले अब तपाईँको मिल्छ। अब तपाईँको दुईजना मिलेपछि तपाईँलाई टाउको दुखेर, मलाई टाउको दुखेर, त्यो अरूलाई टाउको दुखेर हुन्छ भने म चाहिँ मान्दैन, नराम्रो भन्दैन म चाहिँ।
एउटा कुरा नि होइन, जनताको सेवाको लागि खटेको प्रहरी आफै काण्ड घटाउँदै युवतीलाई होटेल लग्दै मोज मस्तीमा यदि हिँड्छ भने एउटा नारी थाहा छैन विवाहित हुन् कि अविवाहित हुन्, ट्याटु हातमा हाने कि एकजना नारी जो एकदमै खुसी छिन्, फेरि खुसी छिन् है, फेरि एकदमै खुसी मुद्रामा छिन्,
त्यो तपाईँको त्यो खुसी छन् भने तपाईँ किन दुखी जाने?
त्यहाँ कुन कुन दाँत छ कि त्यो सबै निकालेर फ्याँकिदिन्छु नि फेरि। के अरे?
तपाईँ किन दुखी किन हो?
पत्रकार दुखी भयो त्यहाँका पत्रकार
त्यो जाले हो, त्यो भुतुक्कै भयो, त्यो तपाईँको जले हो, त्यो दुश्मन लाग्यो हो, त्यो षड्यन्त्र हो। तपाईँको पुलिसको काम हो कि छापा हान्ने हिँड्ने पत्रकारको हो?
पुलिस पनि छन् त्यहाँ सँगसँगै, त्यो पुलिस पनि गएका छन् सँगसँगै पत्रकारसँग।
तालको त्यो मैले देखिनँ।
हो, देखिन।
अब देखे पनि त्यो मजा आएन कि त्यो अर्काले के गर्यो कसो गर्यो भनेर त्यो चियो चर्चा गर्नु, यो शारीरिक सम्पर्कका कुरोमा चाहिँ हामी नजाउँ कि। सबैले नराम्रो नराम्रो भन्छ होइन यो कुरालाई होइन, तपाईँ नराम्रो भन्दाखेरि झन् अब तपाईँको यो नराम्रो कामबाटै तपाईँ हामी जन्म्या हौँ के। त्यति कुरो चाहिँ बुझ्नुपर्छ।
नराम्रो कामबाट जन्मिएको हो बाँसुरी सर, तर हाम्रा बाले आमासँगै गरेर जन्मिया हो, बेवारिसी होइन हामी।
अब
हाम्रा बाउको निश्चित परिचय छ, आमाको निश्चित परिचय छ।
कोसँग गरे के गरे तपाईँले पनि देखे होइन, हामीले पनि देखे।
के छ, कोसँग गरे के गरे तपाईँले पनि देखे होइन, हामीले पनि देखे।
अब त्यो यस्तो कुरामा नभुल्यौँ कि हामी।
त्यसो भए सुन्नु न एउटा कुरा, त्यो नारी छ नि, नारीको लागि अब न्यायको लागि लड्नु पर्यो नि तपाईँहरू, कि नलड्ने अब?
नारी यात्रा लड्ने न्यायको लागि उनीहरू खुसीले अब तपाईँको त्यति बेला रोइहाल्थिन् नि त भने ती नारी। मलाई त्यो जबरजस्ती भए भए तपाईँको यताउति भएर र त्यो असहमतिमा त्यो भइदिएको भए तपाईँको त्यसरी मान्छे जाँदा त ओहो गुहार गुहार अथवा मलाई यसो गर्यो उसो गर्यो भनिहाल्छ। त्यो सहमतिमा भेटेर गफ मात्र गरेको थिए कि गफ गर्न मात्र बसेको थिए कि अनेक कुरा छन्।
तर उनी खुसी देखिन्छन् क्या, खुसी यति यति ह्याप्पी देखिन्छन्, कुनै छोडिदिनुहोस् त, उनी खुसी कसरी भइन् त?
अनि एउटा महिला र पुरुष हो सँगै हुँदा त ह्याप्पी त भइहाल्छ नि, नहुने भनेर त्यहाँ रुन गएको हो त। कस्तो कुरा गर्छ तपाईँ, खुसी दिनु भयो।
त्यसो भएदेखि के हुन्छ अब? महिलाको त घरबार बिग्रियो नि होइन?
अब
यता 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 गणेश श्रेष्ठको चाहिँ अब श्रीमतीले डिभोर्स दिने होला अब फेरि।
त्यो होटलभित्र त्यसरी मान्छे किन पठायो एक नम्बरमा?
कसले पठायो त्यहाँ?
त्यो होटलभित्र कसले ग्रुप पठायो?
पत्रकारलाई जानकारी कसले दियो?
त्यो कसले जानकारी दियो? त्यो सबै कुराहरू चेक गर्नु पर्यो, अनुसन्धान ती कुराहरूमा हुनु पर्यो नि। अनि त्यो तपाईँको गेस्ट हाउसमा होइन त, होटलमा भनेपछि त्यो होटल मालिकले बुढाबुढी हो कि होइन, श्रीमान श्रीमती हो कि होइन, के हो सम्बन्ध भनेर टक्क त्यो छानबिन गरेर त्यो परिचय पत्र अनुसार राखेर किन त्यसरी छिर्न दिएन?
होटेलमा
यो त सबै कुराहरू आउँछ हजुर। मैले बुझाएको
को आउँछ, को आउँछ भने अनुसन्धानमा को तानिन्छ भन्नुहोस् त? अब अनुसन्धानमा को तानिन्छ अब?
त्यो केटी महिला छन् नि, ती महिलाले चुपो लाएर बसेपछि सिधो कोही पनि तान्दैन।
तर कता कता ढङ्ग नपुगेको हो कि?
जागिर जाने भयो क्या सही साहबको हेर्दा हेर्दै एउटा पत्रकारले गर्दाखेरि हेर्नु त।
अब जागिर गए तपाईँ, जागिर गयो उनकै जान्छ, तपाईँको जाँदैन। प्रहरी प्रहरी नभन्नु न भने पुलिसको चाहिँ हतियार हुँदैन।